Hello guys, my new vlog. Please to channel my Sakarpara Sukrpa.
ल भइगयो, यो भाइलाई भन्न नजाने पनि यो भाइको मतलब के हो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हो। आज भने तपाईँलाई चितवनदेखि पोखरा र लमजुङसम्मको यात्रा तपाईँलाई देखाउने छु म। धेरै दिनको कामको प्रेसर र आफूले आफूलाई बोर ठानिरहेको म र मेरो साथी कहिलेकाहीँ त इन्जोयमेन्ट गर्नुपर्छ, आफ्नो मनभित्रको वेदनाहरूलाई फ्याँक्नुपर्छ, रमाउनुपर्छ भन्ने जमर्कोले मेरो साथी र म मिलेर चितवनदेखि पोखरासम्मको यात्रामा सँगै भयौँ। मैले चितवनदेखि पोखरा र पोखरादेखि लमजुङसम्मको यात्रामा बाटोमा देखेका हरेक प्रकारको दृश्यहरूलाई यो भिडियोमा समावेश गरेको छु। आशा गर्दछु हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सर्वप्रथम त मेरो साथी र म नारायणघाटमा आइसकेपछि त्यहाँ थोरै सपिङ गरेर आफूले लाउने कपडाहरू किनिसकेपछि बाटोमा भएका विभिन्न प्रकारको दृश्यहरू हेर्दै हामी मुगलिनतर्फ आइपुग्यौँ। सिधै मैले मुगलिनबाट भिडियोहरू इन्क्लुड गरेको छु, किनकि अलिकति भिडियो लामो भएको कारणले मैले अलिअलि भिडियोहरू नारायणघाटदेखि मुगलिनसम्मको भित्रको भिडियोहरूलाई चाहिँ मैले काटेको छु। र यो चाहिँ मुगलिन बजार हो। मुगलिन बजारमा आइसकेपछि हामी बिहान खाली पेट भएको कारणले अब खाना खाएर मात्र पोखरातर्फ जाने भन्ने हिसाबले चाहिँ हामीले खाना खानको लागि चाहिँ मुगलिनमा आइसकेपछि गुरुङ चन्द्र होटल एन्ड खाजा घरमा आइसकेपछि चाहिँ हामीले खाना अर्डर गऱ्यौँ। हाम्रो खाना पनि छिटो छिटो आइसकेको थियो, एकदम आकाश खुल्ला थियो। दुई तिन थाल खाना खाइसकेपछि चाहिँ हामी मुगलिनको पुरानो पुलमा, जहाँ चाहिँ निखिल उप्रेतीले यो लट्ठामा हिँडेको भन्ने पनि विश्वास छ र यो मुभीमा पनि हजुरले देख्न सक्नुहुनेछ। यहाँ गोडा चारवटै फोटोसोटो खिचिसकेपछि, गोडा चारवटै भिडियोहरू बनाइसकेपछि हामी फेरि यो ठाउँबाट चाहिँ पोखरासम्मको यात्रामा फेरि एकैसाथ जोडिएर हामी त्यो ठाउँबाट हिँड्यौँ। मुगलिनबाट केही मिनट हिँडिसकेपछि हामी आबुखैरिन बजारमा आयौँ, जहाँबाट चाहिँ तपाईँलाई दुईवटा बाटो देख्न सक्नुहुनेछ। यताबाट राइटतर्फ जानुभयो भने तपाईँ गोर्खातिर पुग्नुहुनेछ भने सिधा जानुभयो भने तपाईँ डमौलीतिर पुग्नुहुनेछ, जुन पोखरा जाने मेन बाटो रहेको छ। बजार एकदम व्यस्त थियो, मानिसहरू आफ्नो आफ्नो कमाइ धमाइ, आफ्नो आफ्नो कामकाजतिर एकदम व्यस्त देखिएका थिए। अनि तपाईँलाई त थाहा नै छ होला, पहिला पोखरा जानको लागि कति आपत पर्थ्यो, कति धुवाँ धुलो सहनु पर्थ्यो। तर अहिले यस्तो राम्रो बाटो बनाएको छ नि, सायद यो कतै पनि यति छिटो प्रगति भएको हामी देख्न सक्दैनौँ है। यति राम्रो बाटो बनाएको छ, यति राम्रो बाटो बनाएको छ, यहाँ न कुनै जाम होला भन्ने डर छ, न कतै धुवाँ धुलो होला भन्ने डर छ, न कतै बाढी पहिरो जाला भन्ने डर छ है। आकाश एकदम खुलिरहेको थियो, चारैतिर डाँडाहरू देखिरहेको थियो, सेतो बादल, निलो आकाश, यति रमाउँदै यति रमाउँदै यति रमाउँदै हामी गएका थियौँ नि, हजुरलाई के भनौँ। पहिला पहिला पोखरा जाँदाखेरि यति जाम पर्थ्यो, यति धुवाँ धुलो सहनु पर्थ्यो। अब मलाई कुनै पनि काम गर्नको लागि यति बजे पुग्नु छ भने पहिले नै त्यसको लागि तयारी हुनुपर्थ्यो। तर अहिले हजुर जति बजे निस्के पनि एकदम सरलै तरिकाले पुग्न सक्नुहुनेछ। सायद तपाईँ पनि गइसक्नु भएको छ र मैले चाहिँ आज मैले गएको, मैले गरेको एक्सपिरियन्सहरू हजुरलाई देखाउँदैछु। अब हामी आबुखैरेनी बजारबाट लागिसकेपछि बाटोमा रहेको विभिन्न प्रकारको भिडियोहरू मैले इन्क्लुड गर्दै गर्दा हरेक कुराहरू देखाइरहेको छु। जाँदै गर्दा जाँदै गर्दा हामी अब भने डमौलीतर्फ पुग्नेछौँ, तर डमौलीभन्दा अगाडि चाहिँ हामी डुम्रे पुग्नेछौँ है त। ल हजुरले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् त, यो पहाडमा चाहिँ धेरै मान्छेहरूले डोरी लाएर माथि चढ्ने पनि काम गर्छन्। अनि यहाँनिर चाहिँ कस्तो अग्लो रोड बनाएको छ कि यो एकदम राम्रो कुरा कि यताबाट जानेको लागि अग्लोबाट जानुपर्छ भने आउनको लागि तलबाट आउनुपर्छ कि ट्याक्क कति राम्रो बनाएको छ कि यो बाटो। र यो पहाड देख्ने बित्तिकै तपाईँ याद गर्नुहोस् कि अब डुम्रे बजार आइपुग्यो। डुम्रे बजार भनेको लमजुङ जानको लागि तपाईँलाई मेन प्रवेशद्वार भनेको डुम्रे बजार रहेको छ। हामी लमजुङ पनि जानु छ, तर लमजुङभन्दा पहिला चाहिँ मेरो साथीको केही कामहरूलाई चाहिँ हामीले निप्ट्याउनु पर्ने कारणले गर्दा हामी पोखरातर्फ लाग्यौँ। तपाईँलाई त थाहा नै छ है डुम्रे बजार कस्तो छ भनेर। अलि व्यस्तता देखिन्थेन, या कुनै ट्राफिक जामहरू पनि थिएन। एकदम सरल तरिकाले, सुन्दर तरिकाले सबै व्यक्तिहरू आफ्नो कामकाजमा व्यस्तता थिए र हामी भने हाम्रो गन्तव्यतर्फ चट्ट लाएर गइराखेका थियौँ, अघि बढिराखेका थियौँ। चट्ट लाएर दुई दाजुभाइ मिलेर चस्मा ढल्काएर ह्यान्डसम बनेर पोखराको यात्रातर्फ सारारारारारा गन्तव्यतर्फ लागिरहेका थियौँ है। बाटोमा धेरै राम्रा राम्रा दृश्यहरू मैले समावेश गरेको छु। हेर्नुहोस् त कति राम्रो गाउँ, ओ my God. चितवनमा गुम्सिएर बसेको मान्छे पोखराको यात्रा गर्दै गर्दा विभिन्न डाँडाकाँडा, विभिन्न घरहरू, विभिन्न प्रकारको मानिसहरू, सहरहरू देख्दै जाँदा त मनै कस्तो उरुङ फुरुङ हुँदो रहेछ है। यात्रामा रमाउँदै हामी दुई दाजुभाइ अब भने डुम्रेबाट लागिसकेपछि डमौलीको यात्रातिर लाग्यौँ। अब हामीलाई डुम्रेबाट अगाडि बढिसकेपछि हाम्रो गन्तव्य भनेको डमौलीतिर थियो। यहाँ चाहिँ अलिकति थोरै बाटो पहिरेको रहेछ।
सायद यो बाटो चाहिँ अलिक बन्द थियो, किनकि यो बनाउने जमर्कोमा थिए यहाँका मानिसहरू। कति राम्रो बाटो छ हेर्नुहोस् त, दायाँ बायाँ दायाँ बायाँ चारैतिर गाउँहरू छ। यो गाउँको मानिसहरू कति रमाउँदै बस्छन् होला हौ, डाँडा काँडामा यसरी बारीहरूमा है आफ्नो खेतीपाती कृषि गरेर। हेर्नुहोस् त बाटो, हेर्नु न बाटो, ओ my God कति राम्रो हो कि, कति राम्रो हो, कति राम्रो हो, my God, मनै फुरुङ फुरुङ हुन्छ गाँठे। ल अब भने हाम्रो यात्रालाई निरन्तरता दिँदै गर्दाखेरि हामी चाहिँ डमौलीतर्फ आइपुग्यौँ। ओ my God, यो डमौलीको बाटो कस्तो भनेको, पहिला कस्तो धुलो धुवाँ हुन्थ्यो, यहाँ जाम पर्थ्यो, अहिले भने टुँडिखेलभन्दा ठुलो छ। तपाईँलाई वारिपारि आउनको लागि जेब्रा क्रसिङ पनि 5 मिनटसम्म हिँडिराख्नुपर्छ। ल हेर्नुहोस् त, यति ठुलो यति राम्रो विकास गरेको छ नि। अनि ऊ त्यो हेर्नुहोस् त बाइपास बनाएको छ, कति राम्रो छ त्यो बाटो। हामी जाँदाखेरि त त्यो बाटो आएनौँ, आउँदाखेरि चाहिँ त्यो बाइपासबाट चाहिँ झऱ्यौँ है, कस्तो हुन्छ भनेर यसो टेस्ट लिनको लागि। हेर्नुहोस् त, हो my God, तर यस्तो राम्रो यति छिटो विकास गरिरहेको थियो भने। अब भने डमौली बजार देखाइसकेपछि हाम्रो यात्रालाई निरन्तरता दिँदै गर्दा अगाडिको पुलहरू नदीहरू पनि मैले तपाईँको बिचमा समावेश गरेको छु। म भने यति खुसी थिएँ, म यो प्रकृतिसँग म एकदम घुलमिल भइरहेको थिएँ, म आफूले आफूलाई बिर्सिसकेको थिएँ, म एकदम मग्न भएको थिएँ कि यहाँको सुन्दरता देखेर तपाईँलाई के भनौँ है। चारैतिर डाँडाकाँडा, निलो आकाश, सेतो बादल, अनि योभन्दा बढी के चाहियो। मेरो त्यो महिनौदेखिको प्रेसरहरू, महिनौदेखिको यो भित्र गुम्सिएका नराम्रा चिजहरू त एकैछिनको दृश्यले हटाइदियो भनेको। बाटोमा धेरै प्रकारको मानिसहरूसँग पनि जम्का भेट भयो हाम्रो। कोही आफ्नो गन्तव्यतर्फ जाँदै थिए भने कोही गन्तव्य सकिएर फर्कँदै थिए। मुगलिनमा खाना खाने बेलामा पानी किनेर राखेको थियौँ। बाटोमा अलिकति तिर्खा लागेको कारणले डमौलीभन्दा अलि पर गइसकेपछि चाहिँ हामीले बाटोमा ओर्लेर चाहिँ घुटु घुटु 3-4 घुटको पानीलाई पियौँ। त्यसपछि फेरि पनि हामीले हाम्रो गन्तव्यलाई चाहिँ निरन्तरता दियौँ। र यात्रा गर्दै गर्दा मलाई बालापनको याद आयो, किनकि हेर्नुहोस् त यसरी नै मैले पनि खेतमा आली लगाउने, हलो जोत्ने काम गर्थेँ। यति मन फुरुङ्ग भयो, यति मन फुरुङ्ग भयो, यदि म आफ्नै ठाउँमा मात्रै गुम्सिएर बस्थेँ भने मैले यस्ता चिजहरू देख्न पाउने थिएन होला। ल अब भने हामी पोखराको नजिक नजिक आइपुग्यौँ। यो चोक भनेको तपाईँको ताल चोक रहेको छ, जहाँ तपाईँलाई अब पोखरा जानको लागि, पोखरा पुग्नको लागि चाहिँ अब थोरै बेर लाग्छ, धेरै टाइम लाग्दैन भनौँ है। त्यहाँ नजिकैबाट एउटा प्लेन पनि उड्दै रहेछ। सानोमा म यति प्लेन हेर्न रुचाउँथेँ, अहिले पनि हेलिकप्टर करायो भने म बाहिर निस्केर हेर्छु। अब के भन्नु है, ठिकै छ। तालचोकमा आइसकेपछि चाहिँ हामीले चाहिँ दुईवटा एउटा के भन्छ यसलाई, चिसो कफी हो कि कोल्ड कफी, हजुर कोल्ड कफी चाहिँ हामीले सुरुप सुरुप 2-4 घुट्कोमा स्वाट सुट पारेर भ्याइसकेपछि चाहिँ फेरि अब हामी पोखरातर्फ गयौँ। हामी पोखरा पुगिसकेपछि त्यहाँ क्याम्पमा केही काम रहेको रहेछ साथीको, त्यो काम गर्नको लागि फेरि पनि त्यहाँबाट सिफारिस लिएर हामी लमजुङ जाने भनेर फेरि बाटोमा फर्क्यौँ। बिच बाटोको भिडियोहरू त मैले हजुरको बिचमा समावेश गरिसकेको छु, त्यस कारणले हामी फर्किने क्रममा छाब्दीबरा भन्ने ठाउँमा आएर चाहिँ त्यहाँको माछाहरू देखाइरहेको छु है तपाईँलाई मैले। अनि बाटोमा एउटा दाइले चाहिँ त्यहाँ खै चिलाए जस्तो छ, त्यही भएर उठेर यसो स्ट्यान्ड पनि देखाउनु भएको थियो। र यो भने डुम्रे बजार रहेको छ। अब भने हामी लमजुङतर्फ लाग्यौँ। विशेष गरी लमजुङ जानको लागि तपाईँले यो पुल तर्नुपर्ने हुन्छ। यो पुल तरिसकेपछि बिच बाटोमा हामीले फेरि दुई चारवटा भिडियो सिडियो बनायौँ, फोटोहरू पनि हाल्यौँ र हाम्रो फोटो भिडियोहरू हाम्रो टिकटकमा र फेसबुकमा पनि राखेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो भनेको अब पुल तरिसकेपछि तपाईँलाई अब विशेष गरी केही समय कति किलोमिटर हिँड्नुपर्छ त्यो त मलाई थाहा भएन एक्ज्याक्ट, मेरो साथीलाई थाहा थियो, मैले सोधिनँ। अब यो बाटो भनेको अब सिधै तपाईँ लमजुङ जानुहुनेछ। चट्ट लाएर सलमान खानको स्टाइलमा म पनि एटिट्युड देखाएर भिडियो गर्दै अगाडि अगाडि बढिरहेको छु। मेरो साथीले 300को स्पिडमा स्कुटर कुदाएछन्, म आँखा देख्न सकेको छैन, चस्मा लाउँदा पनि आँखा फरफर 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 गरेको छ। त्यही पनि हेर्नुहोस् त, ओ my God कति राम्रो दृश्य हो कि, मलाई पनि यस्तो जान मन लाग्छ यस्तो ठाउँमा। ओ my God, हेर्नुहोस् त आकाशमा त्यो बादल, साँझ पर्न लागिसकेको थियो। हामी लमजुङ भने साँझको अँधेरोको झिसमिसीमा पुग्छौँ र यो समय भनेको चाहिँ नपुग्दै गर्दाको भिडियो मैले तपाईँको बिचमा इन्क्लुड गरेको छु। ल हेर्नुहोस् त, यति राम्रो दृश्य, यति राम्रो दृश्य, मनै लोभ्याउने। म यो यस्तो मेजमराइजिङ यो नेचुरल ल्यान्डस्केप देख्दाखेरि चाहिँ म एकदम खुसी भएको छु है, एकदम खुसी भएको थिएँ। मेरो साथी पनि एकदम खुसी हुनुभएको छ। ल अब भने अब एउटा विशेष गरी तपाईँलाई यो गेटले चाहिँ स्वागत गर्दछ। यो गेटको नाम चाहिँ अब मलाई पनि थाहा भएन, मैले त्यहाँ भिडियोमा पढ्नुपर्छ है। र यहाँबाट अब हुन्छ लमजुङ सुरु। यसलाई चाहिँ अब तनहुँ जिल्ला भन्छन् कि के जिल्ला भन्छन्, तनहुँ नै जिल्ला भन्छन् होला है।
हाम्रो यात्रा भने ट्याक्क लाएर लमजुङै त होइन, तर पनि लमजुङ जिल्लाको चाहिँ मेरो साथीको ठुलमम्मीको घरमा रहेको थियो। आज हामी ठुलमम्मीको घरमा बास बस्छौँ। ल बिस्तारै हामी ठुलमम्मीको घरमा आइपुग्यौँ र ट्याक्क म पनि गाउँमा हुर्केको कारणले गर्दा होला ट्याक्क छोइहालेको, मनमा टच गरिहाल्यो यहाँको दुःख, यहाँको होइन विभिन्न रहन सहन, यहाँको हरेक सिचुएसन देखेर चाहिँ मलाई सानोको याद आयो। म पनि सानोमा गाउँमै बसेर हुर्केको, अलि ठुलो भएपछि बजार आएको र बजारको भावलाई त पुरै बिर्साइदिने, यहाँको लाइफ कस्तो, यहीँ बसौँ बसौँ लाग्ने। अब भने हामी यहाँबाट गएर अर्को ठुलमम्मीको घरमा बास बस्ने निर्णय गऱ्यौँ र अर्को ठुलमम्मीको घर चाहिँ ट्याक्क बेसी सहरमा थियो। बेसी सहरमा गएर हामीले पानी परेको कारणले मैले त्यति भिडियोहरू त इन्क्लुड गर्न सकिनँ। यो चाहिँ बेसी सहर बजार र उहाँको ठुलीको घरमा बसिसकेपछि भोलि बिहान, यो चाहिँ बिहानको दृश्य हो है, भोलि बिहान हामी फर्केर उहाँको हजुरआमाको घरमा जाने निर्णय गऱ्यौँ। बाटो चिप्लो थियो, पानी परिरहेको थियो, बेलुकातिर अलि पानी परेको कारणले मैले भिडियोहरू इन्क्लुड गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। यो यति राम्रो दृश्य देखिन्थ्यो, तल मर्स्याङ्दी बगिराखेको थियो र रमाइलो प्रकारको रमाइलो दृश्य देखाउँदै, रमाइलो दृश्यहरू मैले क्याप्चर गर्दै अब भने हामी आफ्नो गन्तव्यतर्फ लागिरहेका छौँ। बाटोमा भने एउटा आश्चर्य कुरा भयो, जब हामी फर्कँदै थियौँ नि, फर्कने क्रममा चाहिँ बाटोमा हामीले एउटा चिज भेटेका छौँ र त्यो चिज चाहिँ मैले यहाँ मेरो भिडियोमा इन्क्लुड गरेको छु।
Hello everyone, good morning from Besi सहर है। हामी आज बेसी सहरमा छौँ। मेरो साथीको ठुलमम्मीको घरबाट हामी फर्किने क्रममा चाहिँ बिहान बिहान, किनकि हामी वडाको कामहरू सक्नुपर्ने छ, वडाको कामहरू सकेर पोखरा फर्किनु पर्ने छ। र फर्किने क्रममा चाहिँ हामीले बाटोमा एउटा एमआई एन्ड्रोइड मोबाइल चाहिँ फेला पारेका छौँ।
प्रशासन जिल्ला प्रशासन काम नि भन्छ न।
हजुरले देख्न सक्नुहुन्छ है। यो कसको हो हामीलाई थाहा छैन, यहाँ फोटो पनि छैन। र हामीले यत्तिकै बाटोमा छोडिदिएको भए सायद गाडीहरू है अरू मान्छेहरूले लान सक्थ्यो होला। जसको फोन आउँछ हामी यो मोबाइल चाहिँ रिसिभ गर्नेछौँ, किनकि आज दिनभरि, दिनभरि त नभनौँ, 12 बजीसम्म हामी यही ठाउँमा हुनेछौँ। सायद फोन आउँछ होला यो मोबाइलमा। फोन आउने बित्तिकै हामी उसलाई चाहिँ यो मोबाइल रिसिभ गरिदिन्छौँ है, बाटोमै भेटेको मोबाइल
रिसिभ भने रिटर्न भन न
रिटर्न गरिदिन्छौँ हामी, जसको हो त्यसकै। अहिले चाहिँ हामी बेसी सहरमा छौँ र वडा कार्यालय जाने तर्खरमा छौँ साथी र म। एकदम रमाइलो वातावरण छ है, एकदम रमाइलो। Okay, thank you.
यहाँबाट घर गाउँ जानु।
अनि गाइज हजुरलाई थाहा छैन होला, हामी बेसी सहरमा छौँ र बेसी सहरबाट चाहिँ घले गाउँ र फुजुङ गाउँ होइन, बुजुङ बुजुङ भुजुङ, ओके। बेसी सहरबाट घले गाउँ जानको लागि 3 घन्टा टाइम लाग्दछ भने भुजुङ गाउँ जानको लागि चाहिँ सायद 4 घन्टा भन्नुभएको छ मेरो साथीले, किनकि उहाँको घर यति हो, उहाँ गएर आइसक्नु भएको छ होला। बाटो अलिकति अप्ठ्यारो भएको कारणले उहाँले बिस्तारै चलाउँदै ल्याउँदै हुनुहुन्छ। हाम्रो भ्लगलाई हामी कन्टिन्यू गर्दैछौँ है। आजको भ्लग चाहिँ मैले बेसी सहरबाट बनाएको छु। म बिहान चाँचाँडै उठेर चिया सिया खाएर एकछिन गफ गरेँ सन्तोष सरको ठुलीसँग। ओके, बाटो अप्ठ्यारो भएको कारणले चाहिँ मैले उहाँलाई एक्लै पठाइदिएको छु। मैले यात्रा गर्ने जमर्को गरेको छु। ठाउँ ठाउँमा झर्दै हामी हिँडिराखेको छौँ, किनकि आज रातभरि पानी परिराखेको थियो, त्यस कारणले अलिकति बाटो हिलो छ। अनि हजुर देख्न सक्नुहुन्छ है, यस्तो हिलो छ। सो बेला बेलामा झर्दै हिँड्नुपर्ने अवस्था आएको छ। तर एकदम राम्रो छ है ठाउँ चाहिँ, एकदम रमाइलो छ। चाहिँ मर्स्याङ्दी बगिराखेको छ, हजुरले देख्न सक्नुहुन्छ है। वाउ, कस्तो सङ्लो सङ्लो पानी त होइन, त दुध जस्तै सेतो पानी रहेछ। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। फाइनल्ली हाइवेमा आइसकेको छौँ। यो हाइवेदेखि चाहिँ हामी यो साइड लेफ्ट साइडतिर जान्छौँ। र फाइनल्ली हामी त्यो जङ्गलको यात्रादेखि चाहिँ पक्की बाटोमा आइसकेका छौँ। अहिले हामी पक्की बाटोमा गइराखेका छौँ।
र बाटोमा कति राम्रो पुल रहेको थियो, पुलभन्दा तल यस्तो सङ्लो पानी, पहाडबाट झरेको सङ्लो पानी बगिराखेको थियो। यस्तो पुलहरू त हामीले लगभग धेरै नै क्रस गऱ्यौँ, मैले त्यो काउन्ट गरिनँ, तर धेरै पुलहरू रहेछ है। पहाडको ठाउँ अब यस्तै हुन्छ। यो चाहिँ मर्स्याङ्दी हो, हेर्नुहोस् त, यहाँभन्दा तलतिर अलिकति तल कति ठुलो ड्याम पनि रहेको छ।
त्यो ड्यामबाट चाहिँ अब बिजुली बत्ती निकालेर हामीले सेवा लिन्छौँ है। हामीलाई चाहिँ अर्को काम पनि थियो, किनकि बाटोमा मोबाइल भेटेको, अब यत्तिकै लिएर आउने कुरा त भएन, कसको मोबाइल हो हामी रिटर्न गर्दैन, किनकि 12 बजे चाहिँ हाम्रो काम ओडामा थियो। त्यो ओडामा काम गर्नको लागि चाहिँ हामीलाई लगभग 2 घन्टा जति लाग्यो, 2 घन्टा चाहिँ लाग्थ्यो। अनि त्यतिखेरसम्म फोन आउँछ कि भनेर हामीले कुरेर बस्यौँ, तर ट्याक्क फोन आयो। हामी स्कुटीमै थियौँ, फोन आयो। फोन आइसकेपछि उहाँले स्कुटी चलाउनु भएको, उहाँले उठाउनु भएको, हामी त लडियो। अब फोन उठाउनु चक्करमा लडेर थोरै स्क्र्याच आयो स्कुटीमा भने। र अहिले चाहिँ हामी पुल तर्दैछौँ है। हेर्नुहोस् त यो मर्स्याङ्दी नदी कति राम्रो छ। र हामी रमाउँदै रमाउँदै यो मर्स्याङ्दी नदीको पुलमा पनि दुई चारवटा फोटो खिच्दै हामी अगाडि बढ्यौँ।
पछि अहिले अगाडि चाहिँ हामी पुल तर्दैछौँ, लगभग तरेर भइसक्यो। राम्रो पुल रहेछ। मेरो साथी पछाडिबाट आउँदै हुनुहुन्छ र अगाडिको यात्रा हामी जारी राख्दैछौँ।
र अब भने सन्तोष सरको चाहिँ हजुरआमालाई र हजुरबालाई भेट्नको लागि हामी मर्स्याङ्दीको छेउछेउ छेउछेउ हुँदै हामी गयौँ अगाडि। र हामीलाई त्यहाँ गएर चाहिँ थोरै सिफारिस पनि बनाउनु पर्ने थियो, किनकि हाम्रो मेन काम भनेको पोखरामा हो। पोखराबाट चाहिँ सिफारिस ल्याउनको लागि चाहिँ लमजुङ जा भनेर हामीलाई लगाएको कारणले हामी लमजुङ। आम्मामामा हेर्नुहोस् त कति राम्रो ठाउँ, ओ my God, मनै लोभ्याउने, म त के गर्ने होला, यही ठाउँमा गएर घर बनाएर बस्छु म है। ल अब भने हामी चाहिँ लमजुङमा आइपुग्यौँ, ओडामा आफ्नो काम गऱ्यो। यो चाहिँ ओडा कार्यालय रहेको छ। र यो पुल तरेर हामी फेरि आफ्नो यात्रालाई अब सन्तोष सरको हजुरआमाको घरतर्फ लाग्यौँ। केही बेर हिँडिसकेपछि सन्तोष सरको हजुरआमाको घरमा उहाँ हुर्किएको ठाउँमा चाहिँ हामी पुग्यौँ।
काँक्रो झ्याल मात्र हो कि काँक्रो पनि छ। सालतिर हेर नि त बाउत होला है। बाहिर एकछिन तल अनि हामी त्यताबाट निस्किन्छ।
सन्तोष सरको हजुरबाको घरमा पुगिसकेपछि उहाँले काँक्रो र केरा हामीलाई दिनुभयो। हामीले एकदम मिठो मानेर खायौँ र खाइसकेपछि घरमा बिदाबारी गरेर चाहिँ हामी फेरि पनि आफ्नो गन्तव्यलाई लिएर पोखरातर्फ फर्कियौँ। बाटो अलिकति खराब थियो, पानी परेको कारणले। अब पहाडी एरियातिर यस्तै त हो है, रातभरि अलिक पानी परेको कारणले बाटो अलिक खराब थियो। ज्यान एकदम थकित थियो यात्रा गर्दा गर्दा। र बाटोमा आएर हामीले मोमो र चाउमिन अब अर्डर गरेर चाहिँ हामीले मोमो र चाउमिन खायौँ। यसको भिडियो पनि मैले हजुरलाई देखाइहालेँ है त।
पोखरामा हाम्रो काम चाहिँ भनेर
क्याम्पबाट लमजुङ गएर छाप हानेर ल्याइजे भन्नुभयो। छाप हानेर आइसकेपछि फेरि अर्को काम गर्नुपर्छ त अर्कोचोटि आइज भनेर लाउनु भयो। र यसै क्रममा अब फर्किने निर्णय गर्दै हामी बिच बाटोमा हेर्नुहोस् त कति राम्रो हिमाल देखिएको छ। यस्तै रमाइलो प्रकारको दृश्यहरू, यो चाहिँ डमलीको दृश्य, यो चाहिँ यतिखेर चाहिँ आकाशमा एकदम यो ग्रहण लागिरहेको थियो। यो ग्रहण हेर्दै हामी चाहिँ अब ट्याक्क बन्दीपुरतिर लाग्यौँ। बन्दीपुरमा धेरै बेर त अडिएनौँ, त्यो स्ट्रिटहरू हेऱ्यौँ, अनि थोरै डाँडाकाँडाको भ्यूहरू हेरिसकेपछि चाहिँ गोटा चारवटै दुई चारवटा भिडियोहरू बनायौँ, दुई चारवटा फोटोहरू खिचिसकेपछि चाहिँ हामी आफ्नो गन्तव्यतर्फ आयौँ।
यताउता हेर।
र त्यही बाटो हो, मैले जुन भिडियो बनाउँदै गएको थिएँ त्यही बाटो फर्कने क्रममा अब भने हामी ट्याक्क लाएर चाहिँ आँबुखैरेनी बजारमा आयौँ। आँबुखैरेनी बजारभन्दा अलिकति यतापट्टि तपाईँलाई त्यो ऐना पार्क भन्दो रहेछ, त्यहाँनिर एकदम त्यो चट्टानहरूमा कुदिएर बनाएको विभिन्न प्रकारको एनिमलको मूर्तिहरू, आर्किटेक्चरहरू छ त्यहाँनिर, हजुरहरूले देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हामी जाने भनेको अलिकति जान भ्याइएन, त्यहाँ धेरै पर्यटकहरू आउनुभएको थियो। यसको मेन लोकेसन चाहिँ मुगलिन र आँबुखैरेनीको बिचमा रहेको छ। र यो पहाड देख्न सक्नुहुनेछ, यही पहाडको बिचमा यो बर्खायाममा चाहिँ अलि धेरै पानी आउँछ है यो ठाउँमा। ल यहाँबाट फर्किने क्रममा अब फेरि मुगलिनमा हामीले खाना खाएर गएको ठाउँमै हामीले लगभग 4-5 थाल खाना खाइसकेपछि मासु र भात ड्याङ्ग पेट फुट्ने गरेर लडाइदियो। हेर्नुहोस् त घिउ कति मजाले हालिदिनु भएको, चलल पेट फुट्ने गरेर 3-4 थाल खाएर चाहिँ टक्क लगाएर आफ्नो बाटो लाग्यो। एकदम शरीर थाकेको थियो, एकदम शरीर थाकेको थियो। म त के भन्ने र घर आउने बित्तिकै प्लाट लाएर सुत्दिन्छ भनेको अब यस्तो थाकेको शरीर धुलो माटो भइरहेको थियो। र साथी पनि आफ्नो घर जानुभयो, म पनि ट्याक्क लाएर नुहाएँ। नुहाइसकेपछि साँझ पनि परिसकेको थियो र त्यतिखेर मिठो निन्द्रा लाग्यो। ल हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्छ भने सब्सक्राइब गरेर छोड्नु है, अरू भिडियो आउँदाखेरि त्यहाँ नोटिफिकेसन आउँछ। अब सकेसम्म अब हेरिदिनुहोस् नै भन्ने चाहने हो। यदि मेरो भिडियोलाई मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र च्यानललाई चाहिँ यसो टच चलाएर सब्सक्राइबमा त्यहाँ खिचेर जानुहोस् है।
जहाँ गए पनि फेरि अब भरे आएर गर्न पाउनुहुन्न क्या फेरि। ल चट्ट लाएर त्यहाँ सब्सक्राइब गरिदिनु र अरू भिडियोहरू पनि यस्तै गरी आउनेछ। ढिलो चाँडो त हुनसक्छ, अब लगातार म भिडियोहरू हाल्नेछु। यस्तै माया ममता देखाइदिनु होला, यसरी नै हेरिदिनु होला भन्दै धन्यवाद भन्दै हजुरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।